बुढो उठ्नु, मैले चिया ल्याइदिएको छु तपाईँलाई।
हो र
लिनु चिया खानु।
चिया ल्याइदिएको छु मैले पनि।
मैले ल्याइदिइसकेँ कि।
कति नै मैले लिएर आएको छु चिया, मैले ल्याइदिएको छु भन्छ फेरि। अघि भनेको म ल्याउँदैन थिएँ नि त।
अब कसले ल्याएको मैले खानु, सल्लाह गरेर चिया ल्याउनु पर्छ नि तिमीहरू दुइटीले।
तातो भयो कि बुढो पकाउनु। अब के थाहा त हो मोटुले ल्याउने भनेर।
समात म दुइटा ल्याएर चिया खानु समात।
ए कस्तो माया गर्यो भने माथिने के प्याक्क दिनु जस्तो रिस उठ्छ मलाई त।
किन झगडा गर्नु पर्छ तिमीहरू दुइटा?
मैले झन् माया गरेर दुधै दुधको चिया बनाएर ल्याइदिइरहेछु, झन् चिनी कमी, रङ कडा, दुध बढी, देख्नुहुन्न?
हालिस् दुध तैँले। होइन अब कि
यो मोटुले चिनी धेरै खान्छ बुढो, तपाईँलाई सुगर लागेको छ, विचार गर्नु नि फेरि।
चुप लाग। तैँले अहिले भनेको म ल्याउँदैन थिएँ। मैले यहाँनिर बनाएर लिएर आएको छु तातो तातो चिया।
सोधेको भए हुन्थ्यो त नि, मुखमा चाहिँ के हालेको थियौ नि?
खोइ त हेर्नु कुन चाहिँको दुध बाक्लो छ, त्यो
कुन खाने बुढा?
यो मेरो छ के?
दुध बाक्लो कसको छ हेरौँ।
यहाँ हेर्नुहोस्।
ए पानी नै पानी। यहाँ हेर्नु नि, यहाँ हेर्नु, यहाँ हेर्नु, दुध बडा चिनी घटा र च्यारङ बडा अनि सरप्प कडा।
चुप लाग। पानी पानी भन्छस्।
खाऊ बुढा।
यसले त पुरै सायरी ठोकी त कान्छीले त।
हो कि बुढा? यो मोटुले चिनी बढी हाल्यो हुन्छ बुढा?
अचम्म छ।
आफ्नो खाऊ दिदी।
हुन त चिनी बढी भए त मैले खान्न बुढी।
मैले चिनी हाल्छु तपाईँलाई जानी जानी मार्न खोज्छु, बरु यसले मार्न खोज्छ।
उफ,
सुख पाइन घर माइतीमा जस्तो भनेर।
कस्तो अपराधी नि, जेठीको मनमा त पाप हुन्छ नि। हो के हो बुढो? फेरि मार्छु तपाईँलाई।
हुन्छ पाप।
खोइ दुइटाले माया गरेको छौ गर्नु त अब कसले हो के हो त्यो त्यसै। अब
यसो गर्नु बुढो, अब अलिकति यो पनि खानु, अब अलिकति त्यो पनि खानु। अब उसको पनि मन राखिदिनु पर्यो, मेरो पनि मन राखिदिनु पर्यो।
चुप लाग। मन राखिदिनु पर्यो। किन मन राखिदिनु पर्यो? मेरो बुढालाई मैले ल्याएर दिन मन राख्नुपर्छ?
तिमी खाऊ दिदी। ल म खान्छु यो।
खान्छस् तँलाई दिन्न म, दिन्न म।
यो कस्तो यस्तो
ए अबदेखि म ल्याउँछु नि तपाईँलाई चिया पक्नु।
बुढो, आज के को मासु बनाऊ?
अब त्यस्तो हुन थाल्यो होइन?
आज खसीको, लोकल खसीको पक्कु पक्कु।
ठिक।
तात्तिने भयो सुप खाएर तँलाई लोकलको खालिस।
पक्कु खाने खाने भए आऊ के अरे होइन?
अँ खान्छस् पक्कु पक्कु चाहिँ होइन, प्वाका प्वाका चाहिँ खालिस।
पक्कु खाने सुप खाने खाने भए आऊ, डा लाग्छ भने न घरमा त पुऱ्याउनु ल्याउँदिनँ मैले। तेरो बुढोलाई खुवाउने हो, उसैले कमाएर ल्याउने हो, उसैलाई दह्रो बनाउने हो।
कति नै
कमाएर खुवाउनु पऱ्यो नि उसले।
बनाइस् दह्रो दह्रै बनाउनु आँटेछ हेर्दा पनि।
ए बुढो
है
दिनरात पीडा दिइराखेको छ,
साह्रै हेपी नि यार तिम्रो बुढीले
नहेर नहेर, दुध त यसको पनि त बाक्लै छ त यहीँ
दिनरात कुरा लगाएको छ।
हेर्नु त।
त्यसकै दुध बाक्लो होला, मेरो त छैन।
चिया त।
म त दुध
खोइ
यहाँ
होइन, म त यी फिक्का चिया मजाले ल्वाङ सुकमेल हालेर ल्याएको छु। के को दुध न सुप
ए फिका। अनि के भैँसीले दुध दिएन र आज?
दिएन, मैले त राखिनँ, दिए पनि रिस उठिरहेको थियो।
लोभिनीले राख्छ सबै पठाइदियो उहाँ ग्वालेलाई।
खानु पर्यो नि त, ल खानु पर्यो, चामल ल्याउनु पर्यो, तरकारी ल्याउनु पर्यो। यो लोकल खसी कहाँबाट ल्याएर खाँदैछस् त?
खारै सिद्धिने रहेछ। सय भयो बर्खदै म त आफ्नै कमाइ छ, बुढा कमाइ छ, खान्छु आनन्दै।
म त खान्छु, खानदानी ज्यान हो, गर्ने पनि हो खाने पनि हो।
खानदानी चाहिँ त कालो चिया खाएर बसिरह।
खाने चियाले के बिग्रिन्छ, कालो न सेतो।
भेटेसम्म खाएर रोगलाई के के भएर छ कालो चिया खाएर। खाऊ बुढा खाऊ, सोया छ चिया
लागे लाग्छ, खाइसके लाग्छ, मरेपछि लम्पसार।
ए पहिला यसको टेस्ट गर्छु नि तेरो गर्छु है बुढी।
ल खाऊ खाऊ बुढा खाऊ। तातो छ है, बिस्तारै खानु।
अन्त तातो रहेछ एकदम बाक्लो छ, दुध पनि बाक्लो छ।
मिठो बुढा,
एकछिन पक्नु, एकछिन पक्नु, एकछिन एकछिन पक्नु। तपाईँलाई यहाँ मैले ल्याएको चाहिँ के हो, खानु पर्दैन? यो चाहिँ खाने कि नखाने? बनाउनु लाएर यो खुरुक
खान्छु, यो पनि खान्छु।
तातो छ त्यहाँ,
तातो छ, हात पोल्ला नि।
खुबै बाक्लो छ, बाक्लो र पातलो छान्ने भएको। नपकाउँदा पनि नहुने, पकाउँदा पनि नहुने।
के छ अब के अरे सबै कमाइ आम्दानी दुःख मैले गरेको छु क्यारे, यदि बनाएर ल्याउनु नि तिमीलाई यति यति रिस उठ्छ।
किन पकाउनु पर्यो त?
होइन, अनि उसले बनाउनु भयो म लिएर आउँछु भनेको त म ल्याउँदैन थिएँ नि त। फिका चियामा कति तागत हुन्छ, ल्वाङ सुकमेल हालेर, दालचिनी हालेर, तेजपत्ता हालेर।
कुन मिठो रहेछ बुढा? कुन मिठो?
दुध चाहिँ तिम्रो मिठो, ल्वाङ सुक्यो भने चाहिँ यसको मिठो।
चिया भनेको के?
त्यही त चियामा दुध हालेपछि मिठो भयो नि त, ल्वाङ सुक्यो भने हालेपछि मिठै हुने भयो।
भनेपछि दुइटै मिठो, दुइटै बुढी चाहिएछ, के गर्नु त अब?
दुध त अब टेस्टी त छ नि।
दुध हालेको चिया।
अँ
मलाई कालो चिया त मनै पर्दैन।
के गर्नु है, यो जमाना के होला यस्तो? बुढेसकालका बाबाआमा त यस्ता छन्, छोराछोरीको गति के होला त पछि?
ले
म त
आफ्नो लागि केही टेन्सन छैन, छोराछोरीको टेन्सन।
अनि छोराछोरी गर्नु नि, आमाको गति यस्तो भएपछि उनीहरूले के सिक्छन् भोलि?
छोराछोरी त पढे लेखेका छन्, बुद्धिजीवी छन्, सहर जान्छन्, विदेश जान्छन् होइन, कमाउँछन्,
कमाउँछन्।
होइन, कुन चाहिँ
अब
राम्रोसँग
सहरबाट लिएर आउनुभयो यसलाई?
तिनटै छोराछोरी सहर गइहाले, अब तिनीहरू त्यहाँ नि बस्न विदेश जान्छन्।
गइहाले। अनि अब भएको हामी यति त यही पनि झगडा गरेर
अब यहाँ अब को आउँछ यहाँ? न बुहारी आउँछन् न छोरा आउँछन् गाउँमा। अब त गाउँ खाली।
अनि अब यति
अब हाम्रो सेकापछि गाउँ खाली हुन्छ। हेर बुढी, जग्गा जमिन बाँझो, कसैले बस्तु पालेको दुध पनि खान्नन्, उही किनेको दुध खान्छन्। सीताराम दुध भएपछि गाई किन चाहियो भन्थे नि। ल चिया त मिठो थियो, दुई दिन पकाएको मिठो थियो कि चिया राखेँ।
अब चाहिँ हेर्नुभयो, एउटा
अब तिमीहरू काममा जाऊ।
काममा जाऊ होइन, म एउटा कुरा गर्छु। अब एक महिनासम्म कान्छीसँग बस्नुभयो तपाईँ है, अब घर आउनु, अब एक महिना घर बस्नु अनि बरु पछि आउनु नि त।
हुन्न हुन्न, 3-3 महिनाको पालो राख्ने हो।
कस्तो 3 महिनाको पालो भनेको?
एक महिना बित्यो, अब 2 महिना बस्छ बुढा यहीँ, जाने होइन हो कतै। म एक्लै हुन्छु, म एक्लै हुन्न त भने
त्यस्तो पनि भनेको थियो र? एक्लै हुन्न, फेरि अर्को जोडी खोज्दैछ भने, एक्लै हुन्छ भने।
आफू खोजे भइहाल्यो नि,
मैले अनि एक महिनासम्म त म चुप लाएर बसेँ, आफ्नै काम गरेँ, आफ्नै पकाएँ खाएँ।
आफू खोजे भइहाल्यो नि त नि,
होइन त छुच्ची चाहिँ किन हुन खोजेको क्या? मैले हुने ठाउँमा तँ हुन खोजेको खालि जतिखेर पनि।
भयो हुनु नि त नि। म त छुच्ची नै हुन्छु, पर्दैन कुरा नजाऊ भनिदिन्छु।
फेरि यसलाई आज फेरि कहिले चिया ल्याउनु नपर्ला, आज चिया ल्याएर फेरि किन नि खोज्न आयो कि?
न्यु खोज्न आयो कि नि
ए अझै म पनि खोज्न आएको, बुढाबुढीकै लागि म तपाईँको लागि म न्यु खोज्न आएको हो।
अनि 2 महिनाको लागि उसलाई छोडिदियो नि त अब। अनि 3 महिना फेरि तसर्फ 4 महिना
जाडो गएपछि चाहिँ के खान आउनु पर्यो त?
कि सिरक हो र म ओढ्नलाई?
सिरक त होइन कि, तर पनि अब अस्ति एक महिना बस्ने उता अनि एक महिनामा आउँछु भनेको थियो नि, अब अहिले भनेपछि त 2 महिनाको चाहिँ किन भन्नु? अब यसो गरौँ न त है, भोलि धरान नजाउँ, कपडा किन, तातो कपडा बुढालाई लिएर जाऊँ, दुईजना भएर तातो तातो लुगा किनौँ, तिनजनालाई एउटै खालको किनौँ, अनि दुईजनालाई स्वेटर किनौँ बिन्दै, अनि तातो तातो लुगा किनौँ, अनि जाउँला, हुँदैन?
कसो
त्यो स्वेटरभन्दा तातो मै छु नि, यहीँ मैसँग बसेन भइगयो नि, किन चाहियो तिमीलाई स्वेटर?
तिमीसँग बसेर मात्र हुन्छ? यस्तो बुद्धि भएको छन् कि तिमीलाई ओढ्ने यहाँ यस्तो
फोकटमा पैसा किन खर्च गर्नु?
अनि तपाईँ तातो तपाईँ भएर चाहिँ के हुन्छ हामीलाई?
रिस उठ्छ। केही नओढ्ने नओढ्ने कि यो ब्ल्याङ्केट ओढेर हिँड्ने, यसरी मैले यसरी यसो गरेर हिँड्ने धरान, यो ब्ल्याङ्केट ओढेर जानु धरान, रिस उठेर आउँछ मलाई यिनको बेहोरा देखेर
मारी यसले मलाई फेरि मारी। नरिसा
अब नाइट बसमा जाने हो, नाइट बसमा ब्ल्याङ्केट ओढेर जाने, के ओढेर जाने त?
त्यहाँ होटलमा पाउँदैन, अनि बाटोमा चाहिँ के गर्नु नि? रिस उठेर
नरिसा न
बाटोमा नि
आउँछ
नरिसा, कति चलाएको त्यसलाई, कति
ए ब्ल्याङ्केट ओढेर जाने बाटोमा नि।
यहाँ, हेर्नु न, रिस उठेर आउँछ भने एउटा एक वर्षमा एउटा लुगा किन्दैन, दाँतबाट पस्ने यत्रो ब्ल्याङ्केट ओढेर हिँड्ने रिस उठेर आउँछ।
जिस्क्याएको हौ। त नरिसा न, म किनिदिनुलाई ल, किनिदिनु भएन भने
उहाँ मसँग आउनुभन्दा पहिला चाहिँ ले मलाई त सिरक चाहिएन होला हजुर भएपछि, हजुर त कति तातो भन्थिस्। अहिले त फेरि
जे पायो त्यही बोल्ने है, कहिले छोरी मान्छे त्यसो भन्छ सिरक चाहिँदैन भनेर।
खत्तम के खत्तम, बेहोरै नभएर रहेछन् यार।
छ्या, कस्तो होला मन है।
बरु मोटीलाई चाहिँ मैले भनेको थिएँ, बरु तिम्रो त ज्यान हट्छ है, ओहो भनेर
यही लोभ गरेर लानुले लोभ गरेर चिसोले म पक्रेर मर्नलाई देख्नुभयो।
अँ अँ
पैसा चाहिँ भोलि पर्सि च्यानमा हालिदिन्छन् होला नि छोरा बुहारीले,
ल
सुटेर आउँछ। अब वर्षमा उनीहरू नलाएको नलाएको नखाएको कहिले खाने
अनि चाहिएन। पैसा
त्यही भने
रे?
जम्मा गर्नु त छोराको बिहा गर्न, अनि छोरालाई चाहिँ उहाँ पढाउनु विदेश पठाउनुलाई जम्मा गर्ने हो।
गऱ्यौ तिमीले मर्न आँटे छोराको बिहे गर्छौ काम
यिनीहरू
अब तिमीलाई स्वेटर
नपाएर।
बिहा गर्दा यिनले दुईटा दुईटा ल्याउँदा चाहिँ कति खर्च गर्यो?
किन्न जम्मा गरेर पैसा हो र त।
अँ भने
1000 रुपियाँ गरेन होला फुर्ती।
तिमीलाई त खुवायो होला नि त होटलमा लगेर मस्त मिठो मिठो।
मेरै पैसा खाऊ नि यिनले,
राम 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 रछौ सरी जुम्मे।
पिज्जा खुवा त्यही पनि तिर्ला भने मेरो त एकाउन्टै चलेन भने मेरै पैसा
तिमी तैँले पिज्जा खुवाइस् त्यही भएर उसको गिजा निस्क्यो होला क्या, त्यही भएर किनिदिन नमानेको।
होला नि। एउटा के किनिदिन्छ नि एक वर्षमा एउटा ज्याकेट किनिदेऊ बुढो भन्यो
अचम्म नि।
हेर बाबै, सबै कुरा मसँग गर, यो पैसा खर्च गर्ने कुरा चाहिँ
भने त्यही पनि धरान जस्तो ठाउँ जानलाई।
लु सक्यो सुन त्यहाँ अन्त अब त गर्नै पर्ने भयो, अति भयो हामीलाई।
नगर। तिमीहरू यो उमेरमा किन चाहियो पैसा, किन खर्च गर्नु?
अनि लुगा लाएर हिँड्नु यत्तिकै जानु, यत्तिकै बाटोमा चिसोले मरिन्न भने।
अब चिनीले फलानाको स्वास्नी हेरी फलाना चाहिँ बुहारी भनिहाल्छन्, नमस्ते गरिहाल्छन्। नचिन्ने बाउलाई भने भन्नु पाल भन्नु भने तिमीलाई के हो र भने।
जस्तो अनुहार त्यस्तै बुद्धि र बेहोरा भएर रहेछन् क्या यिनी।
अनुहार त राम्रो छ है, त्यसो नभन, त्यही राम्रो देखेर त आइस त पनि
बेहोराले त्यस्तै देखाइसक्यो त नि।
है। भेट्यौ
पैसा भनेपछि
भेट्यौ नि,
त्यो पोहोर किन्ने ज्याकेट नि कसलाई लगाएर बहिनीलाई दिए, कसलाई दिएको नि, त्यहाँबाट परार किनेको ए सहकारी किने।
अब राम्रो लागेन होला कलर दिइ नि त्यो त दियोस् न त
आगोमा भात पकाउनु लगाएपछि डढे के, अनि डढेको लुगा लाएर हिँड्नु म?
लु जा अनि
यसो गर, तिमीलाई लोभ लाग्छ भने यही ब्ल्याङ्केट काटेर एउटा एउटा ज्याकेट बनाइदेऊ, लैजाऊ। हुन्न दि?
बनाऊ हुन्छ। म
यदि मरिहाल्छ नि लोभले।
त त्यति यसो गर, त चाहिँ अहिले जा, एकैचोटि दुईवटा गएर दुईजना सपिङ गर्न मिल्दैन, यसलाई सपिङ गरेर ल्याएर धरान घुमाएर ल्याइदिन्छु।
कहाँ
पर्दैन।
त्यस्तो हुँदैन, हामी चाहिँ सँगै जाने।
अनि तर यसलाई विराटनगर घुमाएर ल्याउँछु, अनि तरमा फेरि धरान घुमाएर
अब त एउटा ड्रेस किन्ने हो बुढा सुब्बातिर, अलि माथि के भन्छ त्यो धनकुटा कता कता हिँड्ने, दमकको भ्युटारदेखि लिएर दमक त्यहाँ भाटभुटेनीहरू यस्तो राम्रो बनेछ अरे, सबै घुमेर आउने।
अँ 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 अँ
अनि तिमीहरू दुइटै पछि लाग्ने।
अनि कहाँ जानु त नि?
ल्याउने बेलामा चाहिँ ल्याएपछि लाग्छ नि त। अनि अचम्म नकरा भन, कराउन बाध्य बनाउन, कहिले मिलेर बोल्न पाइएन हौ।
मलाई त कुट्नु पनि मन लाग्छ बेला बेला।
यसो गर, तिमीहरू यहाँ घरको काम गरेर बस, म मात्रै त्यो विराटनगर जग्गा नि हेर्छु, धरान पनि घुमेर त्यहाँको जग्गा नि
अँ
ए जाउला लखर
हेर।
अर्की ल्याएर घुमाउला भन्ने सोचेर उहाँ।
लखर, अँ कुन चेलाले अब बोलाइराखेको होला।
अँ जान्छ अब त, नो चान्स।
अनि
त्यो अर्की लिएर घुम्न गयो भने घरमा ल्याउने होइन, त्यतै छोडेर आउँछु, के भएर तिमीहरूलाई किन
दिदीलाई हेरेको जस्तो खोज्छ होला। बुद्धि तिम्रो भ्रष्ट भएरै दुःख पाऊ तिमीले, यो दिनभरि ब्ल्याङ्केट ओढेर बस्नु परेको थाहा छ? बुद्धि भएको भए यस्तो हुन्थ्यो?
मैले अस्ति भनेको हामीले एउटा एउटा ज्याकेट ल्याइदिनु, जाडो छ।
तेरो छ ठुलो बुद्धि, यसो त झन् ठुलो होला।
छ नि
तपाईँ त नि यस्तो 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 लाग्छ क्या तपाईँलाई त, घरमै काम गरिदिउन्, चिसो भए होस् कि जेसुकै होस् मतलब छैन, बिरामी होस् कि जेसुकै होस्, मरे मरुन् बाँचे बाँचुन् मतलब छैन क्या, खाना पाए भयो, त्यति चाहिँ भयो, आफू बाहिर खाइहाल्ने टन्नै।
यस्ता। म रोकिरहेको छु, अर्की ल्याइहाल्छु।
केही त केही नहेरेर यहाँ भैँसी हात्ती भैँसी नै होइन, गैँडा जत्रो भएको छ त।
दुःख गरेर सुन्नेको ज्यान हो मोटा।
तपाईँले दिनुभयो, तपाईँलाई सुख दिएर मोटाएको ज्यान होला, हेर्दा पनि हो जस्तै लाग्यो मलाई त। त्यो मलाई थाहा छ नि के भएको भनेर।
लु
लोकल खसीको पक्कु माछा, अनि अब फेरि उहाँ तेलको भुट्नु र घिउको भुट्नु।
रिस नउठाऊ है धेरै फेरि मलाई।
खाने त हो नि, खान जन्मियो हो खाने हो, दुःख पनि गर्ने हो खाने हो, धेरै कुरा गर्ने होइन, हिँडिहाल्नु सपिङ गर्न। हिँड्नु दिदी, यो सिरक पटेर यिनलाई तातो हुन्छ अनि अरू चिसो होस् कि जेसुकै होस्, यिनलाई के मतलब छ र?
ल ल अँ ल निकाल निकाल निकाल, म त हेरेँ।
हिँड्नु हिँड, तिमीलाई आफू तातेर बुझ्नु हामी गोबर सोर्नु
अँ अँ
तिमीहरूलाई अब
पर्ने।
अँ
जुत्ता लाऊ यहाँ।
दुईवटालाई स्वेटर किनिदिन्छु।
अँ
लु, यहाँ साया पनि किनिदेऊ, एउटा सल किनिदेऊ, जाडो हुन्छ।
कहाँ ए सल त ल हिँड अब हिँड,
त्यहाँ हामी जस्तो ढाका टोपी लाएर हिँड्नु मिलेन होला।
म त हिँडेँ हिँडेँ तिम्रो
ल जेठी हिँड, जेठी
ल
अगाडि
तँ अगाडि हिँड।
हिँड्नु छिटो, कि चुच्चो गरेर त्यहाँ सिरक भने मार्छु मैले तिमीलाई फेरि।
गएको म त। ल आइज।
छिटो आऊ।